नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। वैकल्पिक शक्ति निर्माण गर्न काठमाडौँ महानगर प्रमुख बालेन शाहले बढाए तीव्र सक्रियता। रवि कुलमान सहित चर्चित व्यक्तिहरूसँग दिनभर छलफल, सक्रिय राजनीतिमा आएको संकेत।
संसद बेउताउने एजेन्डा बोकेको एमाले पनि चुनावको आन्तरिक तयारीमा जुट्दै समानुपातिक सांसद छान्न व्यस्त। पार्टीले बहुमत ल्याउने अध्यक्ष ओलीको दावी।
त्रिभुवन विश्वविद्यालयका 16,000 बढी विद्यार्थी एकैपटक दीक्षित। विभिन्न संकायमा उत्कृष्ट नतिजा हासिल गर्ने 25 जनाले पाए पदक। शिक्षामा लगानी बढाउन प्रधानमन्त्रीको जोड।
बंगलादेशको अस्थिर राजनीतिमा पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिकको प्रवेश। विभिन्न मुद्दामा सफाई पाएसँगै 17 वर्षपछि स्वदेश फर्किए। ढाकामा विशाल र्यालीसहित स्वागत।
र नवौं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने। त्रिपुरेश्वर स्थित कबर्ड हलमा हुने प्रतियोगितामा 5 टोलीले सहभागिता जनाउँदै। समाचार अब विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले राजनैतिक भेटघाट बढाएका छन्। दुई दिनदेखि निरन्तर छलफलमा रहेका बालेनले यसबीच को कोसँग भेट गरे त? एक रिपोर्ट।
दुई थान चार पाङ्ग्रे सवारी साधन आवतजावत गर्न समेत गाह्रो हुने साँगुरो बाटो छेउैको घरमा यतिखेर सबैभन्दा बढी घुइँचो लागिरहेको छ। न त्यहाँ कुनै भोज भतेर चलेको छ, न त कुनै दलको महाधिवेशन नै। यसका बावजुद काठमाडौँ उपत्यकाका अन्य घरहरू जस्तै सामान्य रहेको ललितपुरको ज्वागल गल्ली स्थित चार तल्ले घर दुई दिनदेखि सबैको नजरमा छ। हिजो अस्तिसम्म सामान्य हिँडडुल गर्दा पनि खासै कसैले वास्ता नगर्ने उक्त घरमा बुधबारदेखि भने पत्रकारदेखि नेताहरू समेत खोजी खोजी पुगिरहेका छन्। कारण हो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले बढाएको राजनीतिक सक्रियता। बालेनका सहयोगी कुमार व्यञ्जनको उक्त निवास अहिले राजनीतिक भेटघाटको इपिसेन्टर बनेको छ।
रवि लामिछाने बीच एक्लै एक्लै वान टु वान वार्ता चलिरहेको छ र वार्ता चलेको करिब 2 घन्टा 1.5-2 घन्टा जति भयो।
गत सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भएको 6 घण्टा लामो छलफलपछि तातिएका महानगर प्रमुख बालेनको राजनीतिक भेटघाटको निरन्तरता बिहिबारसम्म पनि जारी छ। बालेन बिहिबार बिहानदेखि नै राजनीतिक भेटघाटमा व्यस्त भएका थिए। कुमार व्यञ्जनकारको निवासलाई नै इपिसेन्टर बनाएका बालेनले उज्यालो नेपाल पार्टीको संरक्षक एवं वर्तमान अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङदेखि रास्वपा सभापति रवि लामिछानेसँग वान टु वान भेटघाट गरेका थिए। रवि र बालेनबीच करिब 2.5 घण्टा वान टु वान छलफल हुनुअघि जेनजी अभियन्ता सुदन गुरुङ, रक्षा बम, पुरुषोत्तम यादव समेत वार्तामा सहभागी भएका थिए।
के भयो सभापति? कुरा के भयो भनिदिनुहोस् न।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
बालेनले रविलाई भेट्नुअघि कुलमानसँग पनि बिहिबार बिहान बैठक बसेका थिए। त्यस्तै बिहिबार नै काङ्ग्रेस नेता सुनिल शर्मा, स्वतन्त्र राजनीतिक नेता अमरेश कुमार सिंहसँग पनि वार्ता गरेका थिए। यहाँसम्म कि भारतमा रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि विमानस्थलमा ओर्लाना साथ सिधै बालेन भेट्न पुगेका थिए भने खगेन्द्र सुनार समेत पुगेका थिए।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ।
यसअघि बुधबार राति पनि बालेनले राजनीतिक भेटघाटलाई तीव्रता दिएका थिए। उनले कुमार बेनकै निवासमा राजनीतिक नेतादेखि कलाकार, चिकित्सक, जेनजी अभियन्ता, पूर्व प्रशासक, सञ्चार उद्यमीहरूसँग छलफल गरेका थिए। छलफलमा काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र विवेकशील साझाका पूर्व उपाध्यक्ष मिलन पाण्डे लगायतका राजनीतिज्ञ उपस्थित थिए। यता वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइराला, पूर्व सचिव भीम उपाध्याय, चलचित्र निर्देशक निश्चल बस्नेत, अभियन्ताहरू सागर ढकाल, रक्षा बम, केपी खनालसँग पनि बालेनले संवाद गरेका छन्। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहिया, सञ्चारकर्मी सुरज सिंह ठकुरी र ऋषि धमाला लगायतसँग बालेनले आगामी राजनीतिक बाटोबारे सुझाव मागेका थिए।
सकारात्मक कुरा भएछ र मेयर साहब पनि नेपाली जन र रवि लामिछानेजी अथवा कुलमानजी चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ र हामी परिवर्तनलाई स्थापित गर्छौँ, जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ।
पुराना राजनीतिक दलको विकल्पमा नयाँ राजनीतिक शक्ति निर्माणको प्रयास गरिरहेका वैकल्पिक धारका नेताहरूबीच व्यापक छलफल चलिरहेको छ, जसको नेतृत्व काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले गरिरहेका छन्। बुधबारदेखि विभिन्न राजनीतिक शक्ति, स्वतन्त्र अभियन्ता र जेनजी अभियानका सदस्यहरूसँग श्रृङ्खलाबद्ध छलफल गरिरहेका उनले पछिल्ला केही दिन यता भत्तै बढाएको राजनीतिक सक्रियताले सबैको ध्यान खिचिरहेको छ। ठूला दलहरूको अकर्मण्यता र पुरानै अनुहारको पुनरावृत्तिबाट वाक्क भएका जनताका लागि बालेनले बुन्न खोजेको यो नयाँ राजनीतिक तानाबाना आशाको किरण त बन्ला, तर फरक फरक विचारधार र महत्वाकांक्षा बोकेका पात्रहरूलाई एउटै डालोमा उनेर मिसन फागुन 21 सफल पार्नु बालेनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। यद्यपि यो सक्रियताले नेपाली राजनीतिमा एउटा ठूलो परकम्पको पूर्व संकेत भने पक्कै दिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ र वैकल्पिक शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। आज ज्वागलमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँगको भेटपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले आफू नयाँ र वैकल्पिक शक्ति एक भएर अघि बढ्न सुझाव दिन आएको बताउनुभयो। वैकल्पिक शक्तिहरू एक हुँदा आफ्नो पूर्ण समर्थन रहने पनि भट्टराईले बताउनु भएको छ।
सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ।
आजै बिहानदेखि प्रमुख शाहलाई भेट्न विभिन्न राजनैतिक दलका नेताहरू ज्वागल पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि शिशिर खनाल लगायतका नेताहरूले छलफल गरेका छन्। शाहसम्म अन्तरिम सरकारका मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ, नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनील शर्मा, नेता अमरेश कुमार सिंह लगायत नेताले पनि भेटवार्ता गरेका छन्। नयाँ राजनैतिक शक्तिहरू एक भएर आगामी निर्वाचनमा जानुपर्ने भन्दै उनीहरूले भेट तीव्र पारेका हुन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मुलुकलाई बङ्गलादेश बन्न दिन नहुने बताउनु भएको छ। बाह्रखरी कथा प्रतियोगिताका विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई बङ्गलादेश बनाउन दिन नहुने बताउनुभयो। अन्तरिम सरकार अचानो जस्तो बनेको टिप्पणी गर्दै उहाँले राजनैतिक दल र जेनजीका समूहहरूले दिनदिनै सरकार छोड भन्दै गाली गलौज गर्ने गरेको बताउनुभयो। सबैतिरबाट गाली आएको भन्दै दिगदारी व्यक्त गर्नुभएकी उहाँले आफूहरू अहिले धैर्य धारण गरेर सबै कुरा सहेर निर्वाचनतर्फ केन्द्रित भएको बताउनुभयो।
नै पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेनजीहरू हुनुहुन्छ। अनि ऊ अब एउटा जेनजीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेनजीले यति गर भन्छ, अर्को जेनजीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ।
प्रधानमन्त्री कार्कीले कतै जाँदा पनि सुख नहुने अवस्थामा आफूहरू पुगेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै देशमा चर्चित भनिएका मान्छेहरू नशामा लट्ठिएको अवस्थामा भेटिने गरेको टिप्पणी गर्नुभएको छ। पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकलाई धन्यवाद ज्ञापन गर्न काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जसलाई बेसरी चर्चामा ल्याउन खोजिएको छ त्यस्ता मान्छेहरू समेत नशामा भेटिने गरेको बताउनुभयो। उहाँले युवाहरूले ठिक ढङ्गले कुरा नबुझ्नु, ठिक ढङ्गले आचरण गर्न नसक्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्न नसक्नु मुलुककै लागि समस्याको विषय भएको बताउनुभयो। एमालेमा आबद्ध युवाहरू यस्तो दुर्व्यसनीमा नरहेको समेत जिकिर गर्नुभयो।
हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन, कन्फ्रन्टेसनको मुड देखिन्छ अहिले पनि। त्यो मुडबाट निर्वाचन हुँदैन।
अध्यक्ष ओलीले तत्काल निर्वाचनको कुनै सम्भावना नरहेको बताउनु भएको छ। उहाँले सरकारले नेताहरूमाथि प्रतिबन्ध, अखबारबाजी, सामाजिक सञ्जालबाट दुष्प्रचार र मिडिया ट्रायल गरेर समाजमा त्रासको वातावरण सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री सहित राष्ट्रपतिसँगको छलफलमा आफूले एमाले निर्वाचन विरोधी नभई प्रतिगमन विरोधी भएको कुरा राखेको समेत खुलाउनुभयो। अध्यक्ष ओलीले निर्वाचनको वातावरण नबनेका कारण आफूहरू विघटित संसद पुनर्स्थापनाको मुद्दामा अडिग रहेको पनि बताउनु भएको छ।
अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयका 16,000 बढी छात्रा छात्री दीक्षित भएका छन्। त्रिपुरेश्वर रङ्गशालामा आयोजित 51औं दीक्षान्त समारोहमा उनीहरूलाई दीक्षित गरिएको हो। यसपटक विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि तह समेत गरी 89,191 विद्यार्थी उत्तीर्ण भएका थिए। मानविकीका 14,851, व्यवस्थापनबाट 43,610, कानूनका 2,335 र शिक्षातर्फ 16,467 जना उत्तीर्ण भएका छन्। जसमध्ये 16,380 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागिताका लागि निवेदन दिएका थिए। कार्यक्रममा विभिन्न संकाय तथा तहको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 11 जना छात्रा तथा 14 जना छात्रा गरी 25 जनाले पदक समेत पाएका छन्। विश्वविद्यालयको इतिहासमा पहिलो पटक आज नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआकी काजिताको प्रमुख आतिथ्यमा विद्यार्थीहरूलाई दीक्षित गरिएको थियो। टोकियो विश्वविद्यालयमा आबद्ध उहाँले सन् 2015 को भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाउनु भएको थियो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले शिक्षामा लगानी बढाउन जरुरी रहेको बताउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालमा शिक्षामा लगानी बढाउनु पर्ने र विश्वविद्यालयमा भइरहेको दलीय राजनीतिकरणको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबैको प्रयास आवश्यक रहेको पनि बताउनुभयो। शैक्षिक प्रशासनमा अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा निरन्तर असफल भइरहेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता बोध भएअनुसार यसबारे परामर्श र गृह कार्य गरिरहेको पनि बताउनुभयो।
शिक्षामा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छँदै छ नै, सँगै यस क्षेत्रमा सुन्ने गरिएको दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षको प्रयत्न गर्नुपर्ने आवश्यक छ। शैक्षिक प्रशासनमा आवश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल कदम थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृह कार्य भइरहेको छ।
अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नवप्रवर्तन र अनुसन्धान नेपालको समृद्धिको साँचो भएको बताउनु भएको छ। उहाँले आधुनिक नवप्रवर्तन र अनुसन्धान नेपालको मात्र नभई विश्वको समृद्धिको साँचो भएको टिप्पणी गर्नुभयो। प्रयोगशाला र कार्यशालाहरूलाई अर्थतन्त्रसँग जोड्ने दृढ अर्जुन दृष्टि राख्न जरुरी रहेको बताउनुभयो।
समृद्धिको साँचो त्यहाँका र हाम्रा युवाहरूको हातमा छ, जसले हाम्रो प्रयोगशाला तथा कार्यशालाहरूलाई अर्थतन्त्रसँग जोड्ने दृढ अर्जुन दृष्टि राख्दछन्। विश्वविद्यालय अब केवल पढाउने शिक्षण संस्था मात्र भएर पुग्दैन। त्रिभुवन विश्वविद्यालयमा हामीले देखेका छौँ रिखा, सेडा, सेरिट, सिनास जस्ता व्यावहारिक ज्ञान विज्ञानका केन्द्रहरू नवप्रवर्तनात्मक अनुसन्धानलाई आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बन्नुपर्छ।
मन्त्री पुनले अनुसन्धान केन्द्रहरू भविष्यमा आउन सक्ने समस्याको पहिचान गरी समाधान गर्न सक्ने थलो भएको पनि बताउनुभयो।
बाहिरी रूपमा संसद पुनर्स्थापनाको मुद्दालाई जोरदार रूपले उठाइरहेको नेकपा एमाले भित्रभित्रै फागुन 21 को निर्वाचन केन्द्रित रणनीतिमा जुटिरहेको छ। सरकारले वातावरण बनाए चुनावमा जान तयार रहेको र आफ्नो दलले बहुमत ल्याउने दावी अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै उद्घोष गर्नुले पनि यसमा थप बल पुगिरहेको छ। एक रिपोर्ट।
11औं महाधिवेशन सकिए लगत्तै नेकपा एमाले समानुपातिक तर्फको बन्द सूची तयार पार्नेदेखि भित्री रूपमा प्रतिनिधि सभा निर्वाचनको तयारीमा लाग्न थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले अध्यक्ष ओलीको मुख नहेर्ने बताए पनि बालुवाटारमा संवाद भएपछि ओलीको बोली पनि फेरिएको छ। अहिले फागुन 21 को निर्वाचनको सबैभन्दा धेरै विरोध गर्ने दल नै एमाले बनिरहेको छ। संसद पुनर्स्थापनालाई एजेन्डा बनाएर सडक संघर्ष गर्ने उद्घोष गरेको र संसद बिउत्याउन अदालत पुगेको एमाले सडक तताउने बताए पनि भित्री रूपमा चुनावी तयारीमै देखिन्छ। चुनावका लागि सरकारसँग विभिन्न शर्त अघि सारेको एमाले नेताहरूमाथिको स्थान हद रोकेको विषयमा रुष्ट छ। बाहिरी रूपमा संसद पुनर्स्थापनाको मुद्दालाई जोरदार रूपले उठाइरहेको र फागुन 21 को निर्वाचनलाई चुनौती दिइरहेको एमाले अहिले भने आफू निर्वाचनमा केन्द्रित भएको बताएको छ। अध्यक्ष ओलीले सार्वजनिक मञ्चबाटै सरकार चुनावी वातावरण बनाउन तयार भए आफूहरू बहुमतका साथ चुनावबाट निर्वाचित हुने उद्घोष गरेका छन्।
हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिरहेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन, कन्फ्रन्टेसनको मुड देखिन्छ अहिले पनि। त्यो मुडबाट निर्वाचन हुँदैन।
समानुपातिक तर्फको बन्द सूची तयार पार्न भक्तपुरको गुन्डुमा दिनदिनै छलफललाई तीव्रता दिन थालेको एमाले भित्री रूपमै उम्मेद्वार बनाउने विषयमा समेत नेताहरूबीच रस्साकस्सी बढाउन थालेको छ। नवनिर्वाचित उपमहासचिव योगेश भट्टराईले त समानुपातिक उम्मेद्वारको नाम पेश गर्नुपर्ने समय नजिक आइसक्दा पनि ढिलाइ गरेको भन्दै पार्टीको कार्यशैलीप्रति आपत्ति जनाउँदै महासचिव शंकर पोखरेलको ध्यानाकर्षण गराइसकेका छन्। यता ओलीका विरोधी वा विकल्प भनिएका राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह नै झापा निर्वाचन क्षेत्र नम्बर 5 मा ओलीलाई हराउन लागि परेका छन्। मेयर बालेन शाहले आफू ओलीलाई हराउन झापा जान तयार रहेको भन्दै मुख खोलिसकेका छन्, जसका कारण पनि ओली विरोधी शक्तिहरू एक ढिक्का भइरहँदा आफ्नो साख जोगाउन पनि ओली निर्वाचनबाट नभाग्ने पक्षमा देखिएका छन्। यसका बावजुद जेनजी आन्दोलनमा भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगमा ओलीले बयान नदिने अडान लिएको विषयलाई लिएर विकल्प भनिएकाहरूले त्यही बहानामा जेनजीको साथ लिइरहेका छन्। यता एमाले फकाउन प्रधानमन्त्री कार्की एमालेसँग यति लचिलो भइन् कि राष्ट्रपति रामचन्द्र पौडेलको आग्रहमा ओलीसँग संवादमा मात्र जुटिनन्। आफ्ना मन्त्रीहरूलाई चुनावको माहौल बनाउन एमाले कार्यालय च्यासलमै पठाइन्। चुनावमा जान अस्वीकार गरिरहेको एमाले चुनावमा होमिसकेको भन्दै तोकिएको समयमा निर्वाचन हुने कुरामा सरकार भने अहिले उत्साहित देखिएको छ।
नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ।
राजनीतिक विश्लेषकहरू पनि एमाले अहिले सरकार र जेनजीसँग भिडिरहे पनि आफ्ना मुद्दा र एजेन्डा निर्वाचनबाट अनुमोदन गराउनु पर्ने भएकाले निर्वाचनबाट नभाग्ने बताउँछन्। साथै लोकतान्त्रिक र देशकै ठूलो दल भएका कारण पनि एमाले निर्वाचनमा सहभागी हुने उनीहरूको विश्लेषण छ।
र जति जसले बढी नेगेटिभ कुरा गर्नुहुन्छ उहाँहरूको पतन निश्चित छ। किनभने अब नेपाली मासले उहाँहरूको आक्रोशलाई यथार्थमा बदल्नको लागि पछि लाग्ने होइन नि त, यो त सिर्जना गर्नको लागि पछि लाग्ने हो। साउथ अफ्रिकामा के भएको थियो आन्दोलनपछि? मेलमिलापको कुरा आएको थियो र नेल्सन मण्डेलाले भन्नुभएको थियो नबिर्स तर सबैलाई क्षमा गर भन्नुभएको थियो। राजनेता भनेर त त्यस्तो हुन्छ नि। रुवान्डामा पाउल कागामेले 10 लाख मान्छेको हत्यापछि के भन्नुभयो? आउनुहोस् हात मिलाउँ, मिलेर अगाडि बढौँ। त्यहाँ हुटु र तुस्सी भन्ने जात थियो, त्यसपछि उहाँहरूले त्यो जात नै हटाइदिनु भयो र रुवान्डाली मात्रै राख्नुभयो। त्यसकारण ठुलो क्षतिपछि बन्ने नेता त्यही हुन्छ जसले छाती चौडा गरेर सकारात्मक भाषा बोल्न सक्छ। यहाँ यसरी हेर्दाखेरि मैले यहाँ अहिले देशले चाहिँ एकदमै नेतै नपाइरहेको अवस्था छ।
अन्य दलहरू निर्वाचनमा होमिसकेको अवस्थामा लोकतन्त्रमा निर्वाचनको विकल्प छैन भन्दै एमाले पनि निर्वाचनबाट पन्छिन भने नसक्ने अवस्थामा छ। एकातिर जेनजी र वैकल्पिक शक्तिहरूको बढ्दो घेराबन्दी र अर्कोतिर सत्ताको रणनैतिक लचकताका बीच एमाले अन्ततः चुनावी मैदानमै उत्रिन बाध्य भएको छ। विरोधाभासपूर्ण राजनैतिक र द्वैत चरित्रका बीच एमाले निर्वाचनलाई आफ्नो साख जोगाउने अन्तिम अस्त्रका रूपमा प्रयोग गर्न खोजेको प्रष्ट हुन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
कुशल कार्यक्षमता र सामाजिक सञ्जालबाट चर्चामा आएका कुलमान घिसिङको क्रेज रिलमा जति देखिन्छ रियलमा त्यति देखिएको छैन। पार्टी घोषणा सभादेखि पार्टी कार्यालय उद्घाटन समारोहसम्म आइपुग्दा घिसिङले अपेक्षा गरे जतिको भौतिक उपस्थिति र समर्थन भने जुटाउन सकेका छैनन्। आज त्रिपुरेश्वरमा आयोजित पार्टी कार्यालय उद्घाटन समारोहमा देखिएको सर्वसाधारणको उपस्थितिले पनि यसलाई पुष्टि गरेको छ। एक रिपोर्ट।
पार्टी खोल्ने र सत्ताको बागडोर सम्हाल्न तम्सिने होडबाजीका बीच आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी खोलेका कुलमान घिसिङको क्रेज जति रिलमा देखिन्छ रियलमा भने कमजोर देखिएको छ। सामाजिक सञ्जालमा जति वाइवाई र समर्थन पाए पनि भौतिक रूपमा समर्थकहरूको उपस्थिति कम देखिँदै आएको छ। पार्टी घोषणा कार्यक्रममा केही सयको भिड देखिए पनि त्यो घिसिङले अपेक्षा गरे जति हुँदै होइन। त्यसमा पनि मन्त्रीका हैसियतले सरकारी कामको निरीक्षण भन्दै जनताको नाडी छाम्ने दौडामा निस्किएका उनलाई जनताले खासै प्राथमिकतामा राखेको देखिँदैन। यस्तै दृश्य बिहिबार त्रिपुरेश्वर स्थित पार्टी केन्द्रीय कार्यालय उद्घाटन समारोहमा देखियो। रासोपाले कार्यालय अगाडि घन्टी झुन्ड्याए जस्तै उज्यालो नेपालले पनि आफ्नो आँगनमा बलिरहेको चिम सजाएर राखेको थियो। तर पार्टीको औपचारिक प्रशासनिक भवनको उद्घाटनमा समेत नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको उपस्थिति भने निकै कम देखियो। यही बीच प्रमुख अतिथिका रूपमा रहेका कुलमान घिसिङको उपस्थितिमा हरियो रिबन काटेर पार्टी केन्द्रीय कार्यालयको उद्घाटन भयो। कार्यक्षमताका कारण असल प्रशासकको छवि बनाएर चर्चामा आएका घिसिङ जेनजी आन्दोलनपछि एकाएक पार्टी खोलेरै राष्ट्रिय राजनीतिमा प्रवेश गरे। उनीसँगै चर्चामा रहेका रवि लामिछाने र बालेन्द्र शाह पनि राष्ट्रिय राजनीतिमै होमिरहेका छन् भने उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफ्नै पार्टी खोलेर देश दौडा गरिरहेका छन्। एक किसिमले हेर्ने हो भने अहिले नयाँ शक्तिहरूबीच कसको शक्ति ठूलो बन्ने होडबाजी नै चलिरहेको छ, जसमा भर्खरै जेलबाट निस्केका रवि लामिछानेको क्रेजले देशको राजनीतिमा तरङ्ग पैदा गरेको छ भने हर्क साम्पाङ देश दौडा गरेर आफ्नो शक्ति देखाइरहेका छन्। तर कुलमानको चहल पहल भने त्यति देखिएको छैन। सामाजिक सञ्जालमा बराबर स्थान पाएका नयाँ र वैकल्पिक भनिएका शक्तिहरू फरक फरक दिशामा हिँड्न खोजेपछि उनीहरूले अपेक्षा गरे जस्तो राजनीतिक माहौल बन्न सकिरहेको छैन। त्यसैले होला केही दिनदेखि रासोपा सभापति लामिछाने, मेयर बालेन्द्र शाह र कुलमान घिसिङ लगायतका नेता तथा अगुवाहरूबीच निरन्तर वार्ता भइरहेको छ। पार्टीका भेला तथा सम्मेलनहरूमा समर्थकहरूको भौतिक उपस्थिति कम देखिनु र राजधानी बाहिर पार्टी एवं आफ्नो पक्षमा माहौल नबन्नुले झस्किएका कुलमान अरू नयाँ शक्तिहरूसँग मिल्नुपर्ने लाइनमा देखिन्छन्।
फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह टिम अगाडि बढ्नुपर्छ।
यति मात्र होइन, उज्यालो नेपालमै आबद्ध कार्यकर्ताहरू पनि आगामी फागुन 21 को चुनावमा रवि, बालेन र कुलमानको मिलन नभए पुरानै पार्टीहरूको रजगज दोहोरिने बताउँछन्। किनकि रासोपाको जस्तो जनाधार र समर्थकको संख्या कुलमानको पार्टीसँग छैन र सामाजिक सञ्जालको क्रेज बाहेक अरू ठोस आधार बालेनसँग पनि छैन। रासोपाको जनाधार, उज्यालो नेपालको कार्यक्षमता र बालेनको क्रेजलाई एकै ठाउँमा मिलाएर चुनावमा जान नसके फेरि पुराना दलहरूलाई नै फाइदा पुग्ने कार्यकर्ताहरूको विश्लेषण छ।
अहिले नै तपाईँको सबै कुरा बाँडफाँड गरेर उज्यालो नेपाल पार्टीले मलाई जहाँसम्म लाग्छ यही प्राङ्गणमा बसेर, र मैले विरोध गरेको होइन, तर समस्त 77 जिल्लामा भ्याउन चाहिँ मुस्किल जस्तो मैले देखाएको छु। जस्तै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्याइसक्यो, यो भर्खर स्थापना हुँदैछ, आजको उद्घाटन हुँदैछ भने यसले तपाईँको फागुन 21 भित्र त तपाईँको एक महिना त मतदाता सरी एक महिना त नोमिनेसन नै टाइम लाग्छ भने यसले त्यो नोमिनेसन अगाडि नै तपाईँको यो स्थितिमा आउँदाखेरि यसले भ्याउँछ भ्याउँदैन कि आम जनताको, युवकको र सबैलाई समेटेर यसले भूगोलमा समेटेर र उम्मेदवार भ्याउन सक्छ कि सक्दैन भन्ने चाहिँ मैले आफ्नो आकलन गरेको छु।
यस्तै सामाजिक सञ्जालमा जति चर्चा कमाए पनि चुनावी मैदानमा जनता सामु जान वैचारिक स्पष्टता र साङ्गठनिक धारको आवश्यकता पर्छ, जुन कुरा कुलमानको पार्टीमा अझै खड्किरहेको छ। जेनजी आन्दोलनलाई अपनत्व दिएर प्रचारबाजी गरे पनि जनताले बलियो सङ्गठन र वैचारिक सिद्धान्त बोकेको व्यक्तिलाई मात्र असली नेतृत्वका रूपमा स्वीकार गर्छन्। समान लोकप्रियता भएकाहरू आफ्नै तरिकाले अघि बढ्ने हो भने जनता थप अल्मलिने अवस्था निश्चित छ। त्यसैले यदि यी चर्चित अनुहारहरू एकै ठाउँमा आएर शक्ति निर्माण गर्न सकेनन् भने उनीहरूले खोलेका पार्टीहरू केवल राजनीतिक पसलमा परिणत हुनेछन्। यदि नयाँ र वैकल्पिक भनिएका शक्तिहरूले आफ्नो अहंकार त्यागेर बलियो सङ्गठन र साझा एजेन्डामा सहकार्य गर्न सकेनन् भने उनीहरूको चर्चा रिलमा मात्र सीमित हुनेछ। जनताले चाहेको परिवर्तन डिजिटल वाइवाईमा होइन, धरातलीय सङ्गठन र ठोस परिणाममा खोज्छन्। अन्यथा यी नयाँ शक्तिहरू इतिहासको एउटा सानो प्रयोग मात्र साबित हुने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले तोकिएको समयमै महाधिवेशन हुन नसक्ने स्पष्ट पारेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तोकिएको समयमा महाधिवेशन गर्ने आधार नरहेको निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले महाधिवेशनको सन्दर्भमा सबैभन्दा ठूलो चुनौती सक्रिय सदस्यता टुङ्ग्याउनु रहेको र क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक महामन्त्री गगन कुमार थापा नै रहेको बताउनुभयो। जिल्ला जिल्लामा गरिएको परिपत्र क्रम सङ्ख्या नभएको सक्रिय सदस्यता फारम पठाएकाले फेरि पठाउनु पर्ने अवस्था रहेको बताउनुभयो। कतिपय जिल्लामा समयमै फारम भरेर बुझाउन नसकेको र भरेर मात्र नहुने अवस्था रहेकाले त्यसमा इन्ट्री गर्नुपर्ने र त्यो सहज नरहेको बताउनुभयो।
त्यो सक्रिय सदस्यता फारम गएको हुनाले फेरि पठाउनु पर्यो। त्यसले गर्दा कतिपय जिल्लाहरूमा समयमा उहाँहरूले चाहिँ त्यो भरेर बुझाउन सकेको अवस्था छैन। फेरि त्यो भरेर मात्रै पुग्दैन, भरेर त्यो इन्ट्री गर्नु पर्यो। त्यो इन्ट्री गर्ने कुराहरू पनि त्यति सहज छैन। कतिपय ठाउँमा जिल्ला अफिस नै तहस नहस छ। त्यसलाई चाहिँ विधिसम्मत तरिकाबाट विभिन्न तहको फेरि निर्णय गरेर पठाउनु पर्ने हुन्छ। यी सबैले गर्दा चाहिँ क्रियाशील सदस्यता टुङ्गिने कुरो चाहिँ जिल्ला जिल्लाका साथीहरूले आफ्नो भरमग्दुर प्रयास गर्दा गर्दै पनि सबै ठाउँ।
काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी घटनाको जाँचबुझ गर्न गठित आयोगमा बयान दिने निर्णय गर्नुभएको छ। नेता लेखकले आयोगमा उपस्थित भएर बयान दिने बताउनुभयो। भदौ 23 र 24 गतेको घटनाका बारेमा जाँचबुझ गर्न गठित आयोगले आफूलाई घटनाका बारेमा जानकारी लिन बोलाएको र आफूले बयान दिने निर्णय गरेको बताउनुभयो।
सम्पादन समितिको बैठक हिजोदेखि चलिराखेको छ। केही नेताहरूले आफ्नो धारणा राखिसक्नु भएको छ, केही धारणा राख्न बाँकी छ। मैले अहिले धारणा राखिसकेका छैन।
दाइ, यो अर्को विषय, यहाँलाई छानबिन समितिले चिठी काटेको थियो, बयान दिन जाने नजाने विषयमा पार्टीमा पनि विभिन्न थरीका मत आइरहेछन्, यहाँको धारणा चाहिँ के छ?
यो भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पार्टीकी सहमहामन्त्री महालक्ष्मी उपाध्यायले 11 जिल्लाको क्रियाशील सदस्यता टुङ्ग्याउन बाँकी रहेको र छिट्टै टुङ्गिने बताउनु भएको छ। उहाँले पदाधिकारीहरूको पदावधिको समयसम्म महाधिवेशन हुने दावी गर्नुभयो। निर्वाचनमा सहभागी हुन काङ्ग्रेस तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउनुभयो। देश शून्यतामा नजाओस् भनेर सर्वोच्चमा रिट सहित पुगेको उहाँले स्पष्ट पार्नुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले फागुन 21 गते निर्वाचन गर्न कठिन रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले फागुन 21 गते निर्वाचन गर्नै पर्ने बाध्यता भए पनि कठिन भएको बताउनु भएको हो। उहाँले मौसमका कारण पनि तोकिएको समयमा निर्वाचन गर्न असहज हुने बताउनुभयो। नेपालको हिमाली क्षेत्रमा फागुन 21 गते हिउँ पर्ने, घाम नलाग्ने हुँदा चिसोले निर्वाचन गर्न नसकिने उल्लेख गर्नुभयो। उहाँले दुई चरणमा निर्वाचन गर्न पनि आयोगलाई सुझाव दिनुभएको छ। फागुन 21 गते निर्वाचन गर्न असहज हुने जिल्लाहरूमा दोस्रो चरणमा निर्वाचन गर्ने गरी तयारी थाल्न उहाँले निर्वाचन आयोग र सरकारलाई सुझाव दिनुभयो।
अहिले पनि दोहोऱ्याएर भन्छु, हामीले प्रस्तावित कानुनमा पनि पेश गरेका हौँ। हामी देश विदेशका धेरै ठुला कुरा नगरौँ। देशभित्र बसेको यी तपाईँहरू सबै माइक बोकेर समाचार खोज्न जाने मान्छेहरूले त्यो दिन तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट भोट हाल्न किन नपाउनु? मैले पत्रकारका लागि ताली खोज्न बोलेको होइन। मैले त्यो किन बोलेको भने कर्मचारी भए बापत चाहिँ पाउने छैन त, त्यहाँ अस्थायी मतदाता नामावली दर्ता गरेर कर्मचारी भए बापत पाउने, प्रहरी भए बापत पाउने, अनि मजदुर भए बापत नपाउने, अनि के अरे कुनै प्राइभेट एजेन्सीमा काम गर्ने मान्छेले नपाउने, पत्रकार भए बापत नपाउने, यस्तो दफा पनि दफा हुन्छ र भने।
उहाँले राजनैतिक दलहरूले प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने बेला नै समावेशितालाई पनि ध्यानमा दिनुपर्ने जोड दिनुभयो। राजनैतिक दलहरूले महिला, दलित, जनजातिलाई समानुपातिकमा मात्र सीमित गरेकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। संविधानले दिएको अधिकारलाई दलहरूले ऐनको छिद्रतामा मिलेर मिचेको पनि आरोप लगाउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरबाट उम्मेद्वार सिफारिस भइरहँदा समानुपातिकतर्फ महिलाको सहभागिता उल्लेख्य देखिएको छ, तर प्रत्यक्षतर्फ पुरुषको वर्चस्व देखिँदा महिलाको उपस्थिति न्यून देखिन्छ। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षभन्दा समानुपातिक कोटाबाट संसद बन्न महिलाहरू बढी आकांक्षी देखिएका छन्। नेकपा एमाले बाहेकका दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरू सिफारिस गर्दा महिलाको संख्या निकै धेरै देखिएको हो। प्रत्यक्ष तर्फबाट अधिकांश पुरुषहरू सिफारिस हुँदा समानुपातिक तर्फ भने पार्टी केन्द्रीय सदस्यदेखि चर्चित अनुहारहरूसम्म पुरुषभन्दा महिला बढी सिफारिस भइरहेका छन्। यसले महिला नेतृत्व जनताको प्रत्यक्ष मतबाट भन्दा पार्टी नेतृत्वको रोजाइबाट संसद प्रवेश गर्न खोजेको देखिन्छ। यस प्रवृत्तिले जनताका माझ महिला नेतृत्वको प्रत्यक्ष उपस्थिति न्यून हुँदै गएको संकेत पनि गर्दछ। खास गरी दलित, आदिवासी, जनजाति, खसारे, मधेसी, थारू र मुस्लिम सहितको समावेशिताका आधारमा समानुपातिक उम्मेद्वार सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान छ। यसअघिसम्म 33% महिला सहभागिता अनिवार्य हुनुपर्ने व्यवस्था थियो, तर प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 ले गरेको नयाँ व्यवस्था बमोजिम राजनीतिक दलले उम्मेद्वारहरूको बन्द सूची पेश गर्दा प्रत्येक समावेशी समूहबाट कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्नेछ। यो कानुनी प्रावधानका कारण पनि समानुपातिकमा महिला सहभागिता स्वत बढी देखिएको हो। हाल नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले प्रत्यक्ष र समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गरिरहेका छन्। रासपामा समानुपातिकतर्फ आवेदन दिनेहरूमा व्यापारिक घराना गोल्छा अर्गनाइजेसनकी सदस्य राज्यलक्ष्मी गोल्छाले मधेसी क्लस्टरबाट आवेदन दिएकी छन्। संविधान सभामा समानुपातिक सांसद बन्न एमालेलाई पैसा बुझाएको भन्दै उनी विगतमा विवादित बनेकी थिइन्। यस्तै रासपासँग सहमति भएको विवेकशील साझा पार्टीकी पूर्व अध्यक्ष समीक्षा बास्कोटा र महासचिव रन्जु दर्शनले पनि खस आर्य समूहबाट निवेदन दिएका छन्।
यो चाहिँ हेर्ने र बुझ्ने आफ्नो आफ्नो तौर तरिका हो, होइन? एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ एउटा चुनावमा हार्यो भन्दैमा अर्को चुनावमा चाहिँ फेरि हार्नुपर्छ भन्ने पनि कहीँ लेखेका छैन, होइन?
होइन, हामी त त्यत्रो शुभकामना दिएका छौँ नि।
त्यस कारणले यो चाहिँ राजनीति भनेको आजको भोलि नै सबै कुरा हुने कुरा पनि होइन, हुने ठाउँ पनि होइन। आफ्नो एजेन्डा सेटिङ कतिको स्ट्रङ छ, आफू कतिको निरन्तरता रूपले लागिरहेको छु र जनतासँग कतिको छु भन्ने कुराले निर्धारण गर्छ।
रासोपाकै कोषाध्यक्ष लिमा अधिकारी र सहकोषाध्यक्ष बासुमाया तामाङले पनि समानुपातिकमै आवेदन दिएका छन्। यसैगरी रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वारका लागि आकांक्षी देखिएकी पुनम कुमारी अग्रवाल पनि अहिले समानुपातिकतर्फ नै आकांक्षी देखिएकी छन्। यता नेपाली काङ्ग्रेसबाट पनि समानुपातिकतर्फ महिलाहरूकै बढी आकांक्षा देखिएको छ। काङ्ग्रेसको 14 महाधिवेशनकी सबैभन्दा कान्छी महाधिवेशन प्रतिनिधि निर्वाचित भएकी पूजा फुयाल सोलुखुम्बुबाट समानुपातिकतर्फ सिफारिस भएकी छन्। यस्तै संघीय सांसदकी पूर्व उपसभामुख पुष्पा भूषाल अर्घखाँचीबाट सिफारिस भएकी छन्। काङ्ग्रेस नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाकी सुपुत्री सुजाता कोइराला पनि मोरङ क्षेत्र नम्बर 2बाट समानुपातिकमा सिफारिस भएकी छन्।
अब हाम्रो टिकट बाँडफाँड भइरहेको छ। म समानुपातिकमा आइरहेको छु। मैले चुनाव लड्दिनँ भनेर डिक्लेयर गरेँ र मेरो ठाउँमा चाहिँ नि कोही यङ मान्छे युवाहरू आइदियोस् भन्ने मेरो सोच हो। तर अनफोर्चुनेटली त्यहाँ पनि युवा आएन, त्यही पुरानै मान्छेहरू आए, केही नाम पठाइयो।
एमाले बाहेक राप्रपा लगायत अन्य दलहरूबाट पनि उम्मेद्वार सिफारिसको क्रम जारी छ। लोकतान्त्रिक मुलुकमा प्रत्यक्ष रूपमा जनता सामु गएर निर्वाचनमा भाग लिनुको सट्टा सुरक्षित मानिने समानुपातिक प्रणालीबाट संसद प्रवेश गर्ने मोहले राजनीतिमा महिलाको प्रत्यक्ष सहभागिता र प्रभाव भने न्यून हुने निश्चित छ। त्यसमाथि प्रत्येक समावेशी समूहबाट कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्ने नयाँ व्यवस्थाले समानुपातिकतर्फ महिलाको उपस्थिति त बलियो बनाउनेछ, तर प्रत्यक्षतर्फ महिलालाई टिकट नदिने र समानुपातिकतर्फ पुरुषको सहभागिता खुम्चिने विरोधाभासपूर्ण अवस्था समेत सिर्जना गरेको छ। यसका साथै दलहरूले प्रत्यक्षतर्फ महिलाहरूलाई विश्वास नगर्नु र महिला नेताहरूले पनि प्रत्यक्ष चुनाव लड्ने साहस नगर्नुले लोकतन्त्रको समावेशी चरित्रमाथि नै प्रश्न उठाएको छ। 50% कानुनी बाध्यताले संसदमा महिलाको उपस्थिति त देखिनेछ, तर जनताको प्रत्यक्ष अनुमोदन बिनाको नेतृत्वले कति शक्तिशाली भूमिका निर्वाह गर्न सक्ला, यो भने गम्भीर समीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। क्रिश्चियन धर्मावलम्बीहरूले आज क्रिसमस डे मनाएका छन्। आजभन्दा 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इसरायलको बेथलेममा भएको थियो। ख्रीष्टले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गर्छन्। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएको भनिएका येशू ख्रीष्टले तीन मुख्य खुसियाली दिएको नेपाल क्रिश्चियन महासंघका अध्यक्ष सीबी गहतराजले जानकारी दिनुभयो। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको उहाँले बताउनुभयो। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको उहाँले बताउनुभयो। दिवसका अवसरमा आज सार्वजनिक बिदा समेत दिइएको थियो। महासंघको दावी अनुसार हाल नेपालमा 30 लाख क्रिश्चियन धर्मावलम्बी र 13,000 भन्दा बढी चर्चहरू रहेका छन्। मध्य प्रदेशको राजधानी जनकपुरमा पछिल्ला दिनहरूमा कुहिरो र हुस्सुले जनजीवन प्रभावित बन्दै गएको छ। तराई क्षेत्रमा जाडोयाममा नियमित रूपमा देखिने यो मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको छ। बिहानको समयमा दृश्यता निकै कम हुने भएकाले सवारी साधनहरूको गति सुस्त भएको छ। सडकमा हेडलाइट बालेर गाडी चलाउन कठिनाई भइरहेको चालकहरूले बताएका छन्। यसले दुर्घटनाको जोखिम पनि बढाएको छ। साथै जनकपुर विमानस्थलमा पनि कुहिरोका कारण उडानहरू प्रभावित भएका थिए। यसअघि नै तराईका विभिन्न विमानस्थलहरू जनकपुर, भैरवा र सिमरा खराब मौसमका कारण बन्द भएका थिए। कुहिरो र हुस्सुले दैनिक कामकाज समेत असर परेको छ। बिहानको समयमा बजार, स्कुल र कार्यालयहरूमा पनि मानिसहरू ढिलो पुग्ने गरेका छन्।
बिदा पनि दिएको भए राम्रै हुन्थ्यो मेरो विचारमा। त्यो जाडो बिदा कटाउने हिसाबले यसले गर्दाखेरि अहिले दयनीय अवस्था जस्तो देखिएको छ। मान्छेहरू पनि घरबाट बाहिर निक्लिरहेका छैनन्, बिजनेस व्यापारमा पनि त्यस्तै प्रभाव परिरहेको छ। भने समग्र रूपमा भन्दाखेरि यो चिसोले गर्दाखेरि अलिकति समस्या नै परेको छ जस्तो बुझिन्छ मलाई।
वास्तवमा आफ्नो तर्फबाट उहाँले जुन स्थानीयवासीहरूसँग या आम जनतासँग एउटा के अरे सरोकार राखेर यो अवस्थालाई, यो अहिले कुन जुन चिसो जाडो छ यसलाई हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा अलिकता सुझबुझ गरिदिएको भए यहाँ नगरवासीलाई अलिकता राहत हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
चिसोबाट बच्न जनकपुर महानगरपालिकाले ध्यान नदिएको जनकपुरका स्थानीय बासिन्दाले गुनासो समेत गरेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
वैकल्पिक शक्ति निर्माण गर्न काठमाडौँ महानगर प्रमुख बालेन शाहले बढाए तीव्र सक्रियता। रवि कुलमान सहित चर्चित व्यक्तिसँग दिनभर छलफल, सक्रिय राजनीतिमा आएको संकेत।
संसद बिउत्याउने एजेन्डा बोकेको एमाले पनि चुनावको आन्तरिक तयारीमा जुट्दै समानुपातिक सांसद छान्न व्यस्त, पार्टीले बहुमत ल्याउने अध्यक्ष ओलीको दावी।
त्रिभुवन विश्वविद्यालयका 16,000 बढी विद्यार्थी एकैपटक दीक्षित। विभिन्न संकायमा उत्कृष्ट नतिजा हासिल गर्ने 25 जनाले पाए पदक। शिक्षामा लगानी बढाउन प्रधानमन्त्रीको जोड।
बङ्गलादेशको अस्थिर राजनीतिमा पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिकको प्रवेश। विभिन्न मुद्दामा सफाई पाएसँगै 17 वर्षपछि स्वदेश फर्किए, ढाकामा विशाल र्यालीसहित स्वागत।
र नौ संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने। त्रिपुरेश्वर स्थित कभर हलमा हुने प्रतियोगितामा 5 टोलीले सहभागिता जनाउँदै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।